हेलो साथीहरू, नमस्कार। आज म चाहिँ मेरो घर दसैँको लागि रेडी भइसकेको छ। म चाहिँ मेरो घर चाहिँ देखाउँछु। अब सबैभन्दा पहिला चाहिँ म चाहिँ यो हाम्रो भान्सा घर हो। अनि त्यसपछि टक्क पारेर यहाँ चाहिँ कलर लगायौँ। अनि यो मकैहरू छ कि धेरै मकै छ, यहाँ पनि मकै छ होइन। अनि त्यसपछि टक्क पारेर हामीले यो सबै कलरहरू लगाएर चाहिँ हिजो सकेको, आज चाहिँ यो सबै सफा गऱ्यौँ। भोलिको बेला, भोलि दसैँ भएर यो चाहिँ हामीले यतापट्टि अब सुलीहरू बनाउने भनेर राखेको छौँ। चाहिँ यो चाहिँ हामीले यो यस्तो पेटी बनाउने भनेर गराएको। यस्तो छ हेर्नुहोस्, हाम्रो घर यस्तो राम्रो भइसकेको छ। अहिले चाहिँ हामीले यो बाटोहरू पनि सफा गरिसकेको छौँ। भोलिको लागि यहाँ बाख्रालाई घाँस छ अनि अरू बाख्राको पनि यहाँ सफा गरिसकेको छौँ। त्यो परको चाहिँ छाउगोठो हाम्रो। अनि त्यसपछि त्यहाँ राख्यौँ। अनि यहाँ चाहिँ धारा छ। धारामा चाहिँ कान्छीले हात खुट्टा धुँदैछ। सबै काम सकेर हाम्रो घर चाहिँ यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू। अनि तपाईँहरूलाई म चाहिँ यहाँ हामीले यो मकै उगाएर चाहिँ यस्तो छ नि त, पानी पर्छ नि त, पानी परेर यस्तो भइसकेको छ। हाम्रो घर चाहिँ यस्तो छ। अनि चाहिँ यहाँ चाहिँ चल्लाको खोर छ त्यहाँ। यहाँ चाहिँ दिउँसो चल्ला घुल्छ म्यामा, चल्ला, सानो चल्लाहरू। त्यहाँभित्र चाहिँ हाम्रो ग्रान्डफादर स्लिपिङ भइसकेको छ। यो चाहिँ यो हाम्रो हिराको कुखुरा हो रे, अन्डा पार्छ अरे। यस्तै टक्क पारेर। यो चाहिँ रुद्राक्षको रुख हो के, यो रुख हो, मैले रोपेको पहिला। अनि यो चाहिँ हाम्रो सुन्तला हो, सुन्तला। अनि त्यसपछि ऊ त्यहाँ चाहिँ हाम्रो उखु छ। अनि चाहिँ यहाँ चाहिँ माल्टाहरू पनि छ टक्क पारेर। अब हाम्रो कान्छी अब माथि गइसकेको छ अब त्यहाँ। अनि त्यसपछि टक्क पारेर आइसकेपछि हाम्रो चाहिँ त्यहाँ टोयलेट त्यहाँ छ। हाम्रो गोठहरू यहाँ छ, हाम्रो गोरु भैँसी छ। साँझ धेरै छिप्पिसक्यो भनेर भन्ने कुरो भएन। टक्क पारेर यसो या टक्क पारेर हेर्दाखेरि, यसो हेर्दाखेरि हाम्रो घर चाहिँ एकदम क्लियर भइसकेको छ। भोलि दसैँ छ। अहिले चाहिँ अब हामीले सबै कुरा रेडी गराइसक्यौँ। भोलि चाहिँ अनि तपाईँलाई म जमरा, अहिले जमरा त देखाउन्न, भोलि देखाउँछु। यहाँबाट देखिने चाहिँ त्यो पराजुल हो, डाँडा पराजुल। मेरो साइली दिदीको घर त्यहाँ छ। टक्क पारेर यो चाहिँ हाम्रो गाउँपालिका हो, यो चाहिँ गाउँपालिकाको भवन हो। टक्क पारेर त्यसपछि यो चाहिँ हाम्रो बाख्राको खोर हो होइन। पहिलाको घर चाहिँ हाम्रो यहाँ तल थियो कि हामी माथि सरेको होइन। त्यसपछि त्यहाँबाट डाँडा पराजुलबाट यो ठाउँ के भन्छ खै, ओइरी हो कि के हो। ऊ यहाँ चाहिँ दैलेख बजार, यो दैलेख बजार टक्क पारेर यतापट्टि आएपछि हाम्रो चाहिँ टक्क पारेर आएपछि यो चाहिँ हाम्रो यतापट्टि चाहिँ हो, यो चाहिँ लम्सु हो, हाम्रो छ्यामाको घर छ यसमा टक्क पारेर लाएर। अनि यो गाउँ चाहिँ दह हो, मेरो मामाको घर यहाँ छ। अनि यहाँ चाहिँ लेखाल गाउँ, यो चाहिँ हाम्रो ठुलमम्मीको घर छ, मेरो ठुलमम्मीको घर छ त्यहाँमा। टक्क पारेर सबै चाहिँ आँखाले देखिने ठाउँमा छन् लगभग मेरो मम्मीको सबै। टक्क पारेर हेर्दाखेरि रात परिसक्यो। बाख्रा खै कान्छी? बाख्रा कता हराए? यही बाख्राको उस पनि बज्दैन के। अनि यो आँप हो, आँप चाहिँ काटेर यो आरु पोखरा हो। अनि घोडाबास चाहिँ हाम्रो घोडाबास चाहिँ यहाँदेखि यो घोडाबास हो। हो, यो टावर छ नि, यो टावरभन्दा ठ्याक्कै पारिपट्टि मेरो घर छ घोडाबासको हो। त्यसपछि टक्क लाएर यो चाहिँ ताल पोखरी हो। त्यसपछि लाएर हामी सर्र पारेर यस्तो गर्छौँ। धेरै रमाइलो ठाउँ छ। यहाँ चाहिँ माल्टा छन्, हाम्रो घरमा माल्टा छ। यो फुल फुलिरहेछ यसमा। कान्छी बाख्रा खोइ के? बाख्राको घन्टी बज्दैन। अनि हाम्रो बाख्रा हराए, बाख्रा गाइज, बाख्रा यहाँ मलाई मच्छरले पनि टोकिसक्यो। अनि त्यसपछि टक्क पारेर म चाहिँ यहाँ छु। म साग खासै राम्रो छ भएको छैन कि, त्यही भएर मैले यस्तो फेस लुकाउँछु। यो फोहोरी आएको थियो कि फोहोरी भएको छ। टक्क पारेर हाम्रो दसैँको लागि घर रेडी भइसक्यो गाइज। अब टिका लगाउन को को आउने हो, आइहाल्नु होला हाम्रो घरतिर। टक्क पारेर यस्तो सफा भइसकेको छ। ल।
साँच्ची मैले ढाँटेको होइन भाइ, साँच्ची बाख्रा छैनन्। अँ, जान्छु र रातिमा एक्लै। रातिमा। गाइज, म अब बाख्रा हाम्रो घरमा यहाँ सोनिया छ, यसले चाहिँ मेरो आइडी कार्ड लगाउँछ कि यहाँ। यो यहाँ न, यहाँ न, यहाँ न, यहाँ न, एकैछिन यहाँ, ल यहाँ न। यो यस्तो नक्कल पार्छ कि फेरि, यस्तो नक्कली छ। ए नगरै फोर्ने पूजा। यो चाहिँ हेमन्ता कुमारी बिसी हो क्या। यहाँ यस्तो लगाइदिएछन् मेरो कुकुरलाई आइडी कार्ड। म चाहिँ अब बाख्रा लिन गएँ है गाइज। बाख्रा कता हरायो कि हाम्रो टक्क पारेर। यो चाहिँ रोड हो हाम्रो, यहाँदेखि रोड आएको छ। बाख्रा, ए बाख्रा त ऊ त्यहाँ रहेछन्, ऊ त्यहाँ देखेँ बाख्रा। बाख्रा यहाँ चरिरहेको छन्, म जानु परेन। यो चाहिँ रोड हो, यहाँ रोड हो, यो घोडाबास जोड्ने रोड हो। यहाँबाट टक्क पारेर रोड गएको छ हाम्रो घरमा। यसो हेरेको एकदम एकदम रमाइलो छ। यो केरा हो, हाम्रो घर हो यो। टक्क पारेर सोनिया यहाँ चाहिँ, यहाँ आ सोनिया, यहाँ नक्कल पारेर बसिराख। अया, यो रुख चाहिँ एकदम पहिला हामीलाई चर्नलाई माथि क्या त्यो माथि खानालाई बहुत गाह्रो गाह्रो हुन्थ्यो, अहिले चाहिँ एकदम सजिलो भएको छ। Bye bye.